देहातका बासिन्दाका लागि सपनाको सहर बन्ने गरेको छ काठमाण्डौ। तर धुलो धुवाका कारण काठमाण्डौ काठमाण्डौ नभई धुलोमाण्डौ बन्दै गएको छ। धुवाँ, धुलो र फोहोरको दुर्गन्ध छिचोल्न मास्क समेत अपर्याप्त भएपछि काठमाण्डौवासी उकुसमुकुस जीवनशैली जिउन बाध्य छन्। पचासौं लाख जनसङ्ख्याको चाप रहेको काठमाडौँमा सडकको दुरावस्थाले बाटोघाटो धुलाम्मे छन्। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाले भरिपूर्ण काठमाण्डौ घुम्न लायक स्थानहरूमा दशौं स्थानमा समेत परेको छ। तर अन्तर सरकारी निकायहरू बीचको समन्वय अभावमा यहाँको विकासे काम विनाशका कारक बनिरहेका छन्। अर्थात् सडक विभागले बाटो बनाउँछ, मेलम्चीले पाइप बिछ्याउन भत्काउँछ, विद्युतले पोल गाड्छ, महानगरपालिकाले हटाउँछ। सरकारी निकायबीच तालमेल अभावमा चलेका यस्ता लुकामारीको मारमा भने सर्वसाधारण परेका छन्। तर तालुकवाला निकाय कामै नगरेको भन्ने आरोप स्वीकार्न तयार छैन।
धुलो र वातावरणलाई मुक्त गर्ला भनेर ब्रुमर र जेट मेसिन हामीले टेन्डर गरेका छौँ। जेट मेसिन आइसकेको छ, ब्रुमर करिब 2 महिनाभित्रमा अब आइसक्छ। यो बेलासम्म सडकको मापदण्ड हामीले क्लियर गर्न सक्यौँ भने, बाटो पिच गर्न सक्यौँ भने त्यसपछि हामी धुलो अन्त्य गर्छौँ। सरकारले पनि हाम्रो 9 करोड चाहिँ पैसा हामीले दिएको छ, बाँकी पैसा महानगरपालिकाले आफैले लगानीमा हामीले ब्रुमर पनि हामी खरिद गर्दैछौँ।
काठमाडौँमा बढेको धुवाँ धुलोको नियन्त्रणमा सरकारी निकायहरू असक्षम भइरहँदा जनता भने त्यही श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित बन्दै गएका छन्। धुवाँ धुलोबाट बेलैमा बस्न नसके छालाजन्य मुटु तथा फोक्सो सम्बन्धी समस्या बढ्ने चिकित्सकहरूको चेतावनी छ।
अब अर्को यतिखेर चाहिँ भाइरल रोगहरू बढ्ने सम्भावना बढी हुन्छ, एलर्जी र भाइरल, रुगा खोकी अनि फोक्सोको एलर्जी, नाकको एलर्जी चाहिँ अब एकदम बढेर आउने सम्भावना यो मौसम चेन्जमा बढी हुन्छ। प्लस अर्को छालाको एलर्जीहरू पनि यो एयर पोल्युसनको कारणले बढ्छ। मुटुको रोगमा पनि यसको असर हुन्छ। त्यसको लागि चाहिँ अब चिसोबाट बच्ने र अब बाहिर हिँड्दाखेरि मास्कहरू लगाउने बाहिर जाँदाखेरि।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 9000 भन्दा बढी नेपालीको धुलो धुवाबाट सिर्जित समस्याका कारण मृत्यु हुने गरेको छ। यस्तो कहालीलाग्दो तथ्यलाई आधार मान्ने विश्लेषकहरू भन्छन्, विदेशी आउँदा कार्पेट बिछ्याउन तयार हुने सरकार आफै स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक हक रक्षा गर्न चुकिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीको साथमा रिचा उप्रेतीको रिपोर्ट।